अनि उसँग काम गर्दाखेरि एकदम डाउन टु अर्थ, एकदम लोयल, एकदम सुपात्र भन्छन् अब हिन्दीमा, एकदम कम्प्लिट छोरा भनेर। मैले के सोचेको थिएँ भने ठुलो भइसकेपछि मेरो छोराको बानी बेहोरा पनि उसको जस्तो होस्, एकदमै हेल्पफुल। कुनै टाइममा मैले गरेको एक्टिङमा अलिकति राम्रो भएन भने पनि दिदी यो चाहिँ अलिकति भएन, यसलाई यस्तो गर्नु न भन्ने खालको उसले सजेस्ट गर्ने, अनि आफूले गरेको डायलगहरू पनि सेयर गर्ने, यो ठिक छ एकचोटि मेरो हेरिदिनुहोस् है भन्ने खालको, त्यस्तो सबैजना डाउन टु अर्थ, साह्रै खुसी लाग्यो। र यो चलचित्रको बारेमा अब मेन चिज यहाँ यत्रो धेरै सयौँ क्यामेराहरू लिएर बस्नु भएको छ, मेन हात अर्को हामीले जति काम गर्नुपर्ने, हामीले जति मेहनत गर्नुपर्ने गऱ्यौँ, बाँकी हजुरहरूको मेहनत अब हजुरहरूलाई सुम्पिन्छौँ, कस्तो के हुन्छ, कस्तो कस्तो प्रतिक्रिया छ हजुरहरू हेरेर दिनुहोला। अलि धेरै नै बोली जस्तो लाग्यो। र जाँदा जाँदै आज सबैले मलाई यति धेरै विस गर्नुभयो बर्थडेको बारेमा, यस्तो अनएक्सपेक्टेड र यस्तो भयङ्कर जन्मदिन कसैको सायदै होला। र आज हाम्रो गीत रिलिज भएको छ। म यो मिडिया मार्फत, यो क्यामेरा मार्फत मेरो सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भने यो चलचित्र एउटा अभिभावक र सन्तानले हेर्नै पर्ने चलचित्र हो। आजको यो गीत OSR digital मार्फत रिलिज भएको छ, हजुरहरू गएर हेरिदिनुहोस्। मैले मेरो फेसबुकहरूमा, हामी सबै कलाकारहरूको फेसबुकहरूमा नि हामीले सेयर गर्दैछौँ, सेयर गरिरहेका छौँ। हेरेर यसको प्रतिक्रिया दिनुहोस्, अझै हौसला दिनुहोस्। केही कमी कमजोरी, केही प्रब्लम भएको छ भने त्यसको बारेमा पनि कमेन्ट थ्रु लेखिदिनुहोस्। र मैले एउटा ठुलो जिम्मेदारी बोकेको छु। काम गर्दाखेरि अब डाइरेक्टर सरसँग पहिला पनि काम गरिसकेँ, मलाई त्यस्तो फिलै भएन कि म चाहिँ एकदम सिनियर, उमेरले पनि जेठो होइन, मभन्दा जुनियर र उमेरले पनि सानो डाइरेक्टरसँग काम गरेर कहिल्यै फिल गरिनँ।
बन्यो बन्यो बन्यो। त्यो मैले फोल्डरमा सेभ गरेर आएको।
सेटमा पनि मेरो अलिक प्यार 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 बोल्ने बानी छ, अनि झराम रिसाएर गाली गरिदिइहाल्नुहुन्थ्यो मलाई, दिदी कुरा गर्न गफ गर्न आएको कि एक्टिङ गर्न आएको, त्यस्तो खालको।
होइन, तिमी त सकाइरहेको ल ल ल।
त्यो मलाई एकदम गार्जेन, एउटा अभिभावक जस्तो, साँच्ची नै एउटा सिपको क्याप्टेन जस्तो चाहिँ मलाई फिल भयो र एकदमै रमाइलो भयो। सबैजना यहाँ हाम्रो प्रोड्युसरहरू हुनुहुन्छ, सबैजनाले त्यत्तिकै राम्रो साथ दिनुभयो, रेस्पोन्स दिनुभयो। कुनै पनि रोकटोक नभइकन प्रोडक्सन पक्षबाट पनि हाम्रो सुटिङ भयो। र स्पेसली दुईजना हिरोइनहरू हाम्रो यहाँ हुनुहुन्छ, उनीहरू चाहिँ जतिचोटि मलाई आमा आमा अब के गर्ने, अब के गर्ने, यस्तो गर्दा के हुन्छ भन्ने खालको एउटा लोयल क्या, एकदम सानो बच्चाहरूले जस्तो नयाँ अब हुन्छ नि, म त पर्फेक्ट मान्छे हो, मलाई केही कसैको जरुरत छैन भन्ने खालको त्यस्तो व्यवहार नहुने। उनीहरू दुईजना एउटा आँखामा गाजल लगाए पनि दिदी यो ठिक छ भनेर सोध्ने, एकदमै डाउन टु अर्थ दुईजना अब बहिनीहरू छोरीहरू, उनीहरू पनि असाध्यै काम गर्दाखेरि हामीलाई कुनै नयाँसँग काम गरेको फिल भएन। र जहाँसम्म लाग्छ पलसँग काम गर्दाको फिलिङ मैले केही मिडियाहरूसँग पनि मैले सेयर गरिसकेका थिएँ। हरेकचोटि मैले एक्टिङ गर्दाखेरि, हरेकचोटि बोल्दाखेरि मैले पलको फेसमा चाहिँ कुशाग्र देख्थेँ मेरो छोरा। अनि मलाई एक टेक, दुई टेक, तिन टेकसम्म भयो भने चाहिँ मलाई आँसु नै हाल्नु पर्थेन। अब टेक्निकली कहिले लाइट केही प्रब्लम भयो भने मात्र आँसु हाल्नु पर्थ्यो। मैले।